सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा म दिल्ली खतिवडाको तर्फबाट नमस्कार। र म आज OWDC West decomposer, तरल वेस्ट डिकम्पोजर को मदर सोलुसनबाट कसरी चाहिँ हामीहरूले चाहिँ OWDC बनाउन सकिन्छ। एकपल्ट हालेको, एकपल्ट हामीहरूले मदर सोलुसन कहीँबाट ल्यायौँ अथवा OWDC हामीले कहीँबाट ल्यायौँ भनेदेखि त्यसले जिन्दगीभरि कसरी खेती गर्ने त भन्ने कुरोहरू तपाईँलाई जानकारी दिँदैछु र देखाउँदै पनि छु। यो ड्रममा पानी धेर भयो, त्यो भएर मैले पानी फालेँ। यो गुँड हो, यसलाई भेली पनि भनिन्छ। ठाउँ ठाउँ अनुसारले कसैले के भन्ने गर्नुहुन्छ, कसैले के भन्ने गर्नुहुन्छ। यो गुँड हो। यो गुँड हामीले 200 लिटरको ड्रममा यो गुँड अब हामीहरूले हालिदियौँ। यो गुँड हामीहरूले हालिदियौँ। यो गुँड हालिसकेपछि यो 200 लिटरको ड्रममा हामीहरूले 2 केजी गुँड हाल्यौँ। 100 लिटर बनाउनु पऱ्यो भने 1 केजी गुँड, 200 लिटर बनाउनु पऱ्यो भने 2 केजी गुँड, 50 लिटर बनाउनु पऱ्यो भने आधी केजी गुँड, 500 लिटर बनाउनु पऱ्यो भनेदेखि 5 किलो गुँड। यसको रेसियो त्यही हो, जति बनाउनुहुन्छ तपाईँलाई त्यही अनुसार बनाउनु, कम्ती पनि बनाउनु सक्नुहुन्छ, बढी पनि बनाउनु सक्नुहुन्छ। अब मैले 200 लिटरको ड्रममा गुँड हालेँ, भेली हालेँ। अब मसँग यो मदर सोलुसन, OWDC को मदर सोलुसन मैले बचाएर राखेको थिएँ। अब पहिला पनि मैले बनाएको, त्यो बचाएर राखेको थिएँ। अब यसलाई म तपाईँको फेरि यसमा हाल्दैछु। अब यो मैले यसमा हालेँ। यसमा हालिसके पछाडि यो अब तपाईँको 5 दिनदेखि लिएर 7 दिनमा बनिन्छ। बनिसकेपछि फेरि तपाईँहरूले यो बनिएकोलाई तपाईँले झिकेर सुरक्षित तरिकाले राख्ने। 5 दिनदेखि लिएर 7 दिनमा बनियो, बनिसकेपछि यसबाट झिकेर यस्तै डब्बामा, यही डब्बामा सुरक्षित लगाएर राख्ने। अब यो तपाईँहरूले चाहिँ यसलाई चाहिँ बिहान बेलुका अथवा दिनमा 2 टाइम चलाउने। चलाउँदाखेरि अब चलाइसकेपछि तपाईँको चाहिँ यसलाई कपडाले यसरी छोपिदिने, छोपेर तल बाँधिदिने डोरीले, अथवा अरू कुनै पनि छोप्ने चिजहरू छन् भने तपाईँले छोप्न सक्नुहुन्छ। तपाईँहरूको सिचुएसन अनुसारले यो घाम पानी जस्तो ठाउँमा राखे पनि यो फरक पर्दैन, केही पनि फरक पर्दैन। र यो बनाइसकेपछि तपाईँहरूले यसरी राख्नुभयो। जब यो तपाईँले युज गर्दै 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 लानुहुन्छ, जब सकिन्छ, सकिएपछि तपाईँको तल 1 लिटर 2 लिटर तल पिँधमा रह्यो तपाईँको भनेदेखि फेरि यसमा गुँड हाल्ने, पानी हाल्ने मात्र मैले भनेकै छु। अनि फेरि पानी हालेर बनाउने, यसलाई चाहिँ नचलाउने। यो जुन दिन तपाईँको यो बिग्रियो अथवा कसैले आएर पोखिदियो अथवा चराचुरुङले हग्यो अथवा केही मुसा पऱ्यो, केही भएर बिग्रियो, तपाईँलाई शङ्का लागेको दिन चाहिँ तपाईँले फेरि यो भाँडोलाई राम्रोसँग सफा गरेर अर्को तरिकाले चाहिँ यो OWDC को यो मदर सोलुसन छ, यो राखेको चिजले फेरि बनाउन सक्नुहुन्छ। बनाएर फेरि झिकेर तपाईँले राखेर चाहिँ फेरि तपाईँहरूले काम गर्नु भने जिन्दगीभरि काम गर्न सक्नुहुन्छ, सधैँभरिलाई तपाईँहरूले काम गर्न सक्नुहुन्छ। अब हामीले अर्कोपल्ट बनाउँदाखेरि यसैको पिँधोमा रहेको 1-2 लिटर रहिसकेपछि तपाईँले गुँड हालेर बनाउने, अब यसलाई चलाउनु परेन, अनि फेरि त्यही अनुसारले काम गर्दै गर्दै लान सक्नुहुन्छ। अब धेरै साथीहरूले चाहिँ नबुझे जस्तो लागेर चाहिँ मैले फेरि पनि OWDC कसरी बनाउने, ओरिजिनल वेस्ट डिकम्पोजर कसरी बनाउने भनेर मैले एउटा भिडियो बनाएको छु। त्यसको 24 घन्टाको कलर पनि म यो भिडियोमा योभन्दा अगाडि दिँदैछु।
कस्तो भयो कलर र पहिलाको कलर तपाईँहरूले हेर्नुहोस्, त्यहीँबाट थाहा पाइहाल्नुहुन्छ। र हामीहरूले के हो भन्दाखेरि हामीले एउटा कृषिमा चाहिँ नयाँ क्रान्ति ल्याउने हिसाबले चाहिँ एउटा किसानहरूलाई चाहिँ एउटा जागरुक गराएको मात्रै हो। र वेस्ट डिकम्पोजरको नाम कतिजना किसानहरूले थाहा नपाए पनि हामीहरूले चाहिँ भनेर चाहिँ यसलाई चाहिँ 77 जिल्लामा हामीले पुर्याइसकेका छौँ। र अब गर्ने नगर्ने भनेको किसानको हातको कुरो हो, त्यो हाम्रो हातको कुरो होइन। जसलाई तिर्खा लाग्छ भने प्यास मेटाउन कुवा आउँदैन, कुवामा आफै जानुपर्छ, आफै उम्मिनुपर्छ। कृषिमा पनि आफै उम्मिनुपर्छ, आफूले नगरिकन केही कुरो पनि थाहा पाइँदैन। हेर्नुहोस्, र यो धेरै सजिलो छ काम गर्नलाई किसानलाई बुझ्दाखेरि। र अब हामीहरूले एउटा रक्सी खाइराखेको मान्छे, एकदम रक्सीको लत लागेको मान्छेलाई एक्कासी त्यसलाई चाहिँ रक्सी नखा भनेर चाहिँ छुटाउनतिर लाग्यौँ भनेदेखि र उसले छोड्नलाई कोसिस गर्यो भने ऊ सक्दैन। उसको भित्र आत्माबाट म चाहिँ रक्सी खान्नै भनेर दिनदिनै डोज घटाउँदै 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 ल्याएर चाहिँ उसले रक्सी छोड्ने हो। उसमा हिम्मत हुनु पर्यो कि म रक्सी छोड्छु भनेर। र कृषिमा पनि रासायनिक हालिराखेको ठाउँमा, रासायनिक मलहरू विषादीहरू हालिराखेको ठाउँमा एक्कासी छोड्छु भन्दाखेरि गाह्रो हुन्छ। र त्यो भएर चाहिँ हामीहरूले कसरी चाहिँ हामीले अहिले गरिरहेको कृषिको रासायनिक तरिकाले कृषि गरिरहेको ठाउँमा कसरी चाहिँ लागतलाई कम गरेर चाहिँ लाने भनेर एउटा सानो तपाईँहरूलाई जानकारी दिँदैछु। यो ओडब्ल्युडीसीको वर्णन गर्न साध्य छैन। यसको अहिलेसम्म नराम्रो कुराहरू त्यस्तो केही पनि भेटिएको छैन। के छ भने यो मानव स्वास्थ्यको लागिदेखि लिएर पशु सबैको लागि काम लाग्छ, रुख बिरुवा कृषिदेखि सबैमा काम लाग्छ। यसको गहिराइ बहुत छ। र नेपालमा यो लप्पी बिमार भन्ने यो जुन गाई बस्तुलाई लाग्ने बिमार थियो, त्यो नेपालमा आउनुभन्दा अगाडि नै हामीलाई थाहा थियो, किनभने इन्डियामा व्यापक भइसकेको थियो, त्यस पछाडि नेपालमा आएको हो। इन्डियामा राम्रोसँगले समाधान भयो, धेरै तरिकाबाट समाधान गरे र ओडब्ल्युडीसीबाट पनि राम्रोसँगले समाधान भएको थियो। त्यो जानकारी मैले एउटा हिङ्स दिने काम नेपालमा पनि मैले नगरेको चाहिँ होइन, तर यहाँनिर कसले पत्याउने, कसैले पनि पत्याएनन्। तर अहिले पनि गाई यस्तो मरिरहेका छन्, त्यत्रो क्षति त बेहोर्नु पर्ने थिएन ओडब्ल्युडीसीबाट गरेको थियो भनेदेखि। र मैले एउटा भिडियो पनि हालेको थिएँ, त्यस्ता प्रमाणहरू धेरै छन् इन्डियामा यसबाट चाहिँ निको भएको, ओडब्ल्युडीसी टेक्नोलोजीबाट चाहिँ निको भएको गाईबस्तुहरूमा धेरै छन्। र कुखुरा फार्म गर्ने साथीहरूले पनि यो ओडब्ल्युडीसी युज गर्न थाल्नुभएको छ, किनभने कुखुरालाई खुवाउनेदेखि लिएर तर जानेर प्रक्रिया पुर्याएर खुवाउनुपर्छ। कुखुरालाई खुवाउने, कुखुराको चाहिँ जुन त्यहाँनिर लाई चाहिँ चुना सुना के के प्रयोग गर्ने गर्नुभएको छ, मैले त थाहा छैन कुखुराको बारेमा, त्यहाँ पनि यो युज हुन्छ। कुखुरामा भाइरसहरू जुन लागेर चाहिँ जुन व्यापक रोगहरू लाग्छ त्यहाँ पनि यो युज हुन्छ। अब तपाईँहरूले 12 कट्ठाको लागि म एउटा रेसियो भन्छु, ओडब्ल्युडिसी ओरिजिनल वेस्ट डिकम्पोजरमा तपाईँहरूले 5 किलो युरिया, 12 कट्ठाको लागि यो भन्दैछु, 5 किलो युरिया, 2 किलो 2.5 किलो डिएपी, 2 किलो 2.5 किलो, 2 देखि 2.5 किलोसम्म पोटास तपाईँहरूले घोलेर त्यो ओडब्ल्युडिसी बनिसकेपछि त्यसलाई घोलेर 24 घन्टासम्म त्यसलाई चाहिँ राखेर ओडब्ल्युडिसीभित्रमा चाहिँ मदर सोलुसनमा चाहिँ तपाईँले राखेर त्यसलाई सिँचाइ गर्नुभयो भनेदेखि तपाईँलाई एकदमै, हुन त अब त्यसमा धेरै तत्त्वहरू पनि छन्, अब अहिले भनेर साध्य त हुँदैन। हेर्नुहोस्, त्यति मात्रै तपाईँहरूले हाल्न जानेको भनेको त्यही नै हो नि त खेतीमा, डिएपी, पोटास र युरिया। हामीले हाल्न जानेको भनेको डिएपी, युरिया र पोटास मात्रै हो। अब त्यति नै चिज हालेर चाहिँ हामीहरूले चाहिँ कम लागतमा चाहिँ कसरी चाहिँ रासायनिकबाट चाहिँ बिस्तारै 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 हट्दै तरिकाले जाने भन्ने कुरोमा चाहिँ किसानसँग पनि आत्मबल हुनुपर्छ। म रासायनिक गर्दिनँ है अबदेखि, कसरी केही हालत पनि गर्दिनँ भन्ने आत्मबल हुनुपर्छ। र हिजो आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि किन भयो र आज किन भएन त भन्ने कुरो पनि उहाँहरूले चाहिँ विचार गर्नुपर्ने हुन्छ। मैले पनि हिजो भयो आज किन भएन त, जङ्गलमा चाहिँ सबै बिरुवाहरू चाहिँ राम्रोसँग भइरहेको छ, सबैमा रोग किरा केही पनि लागेको छैन। जङ्गलमा गएर हेर्नुहोस्, गएर एकपल्ट तपाईँ जङ्गललाई अवलोकन गर्नुहोस्, आफ्नो बारीलाई अवलोकन गर्नुहोस्। जङ्गलमा कसैले पानी पनि हाल्न जाँदैन, भिटामिन पनि हाल्न जाँदैन, केही पनि गर्न जाँदैन, सबै बारीहरू त्यहाँका रुख बिरुवाहरू स्वच्छ छन्, घारी छ, सबै राम्रो छन्। त्यहाँ किन भयो र यहाँ किन भएन भनेर तपाईँहरूले सोच्नुपर्ने हुन्छ।
र यहाँ त तपाईँहरूले धेरै मिहिनेत गरिराख्नु भएको छ कृषि गर्ने ठाउँमा, तर यहाँ अर्काले उल्टा कुराहरू, नराम्रा कुराहरू सिकाएकोले गर्दाखेरि आज कृषि चौपट भइरहेको छ। र तपाईँहरूसँग आत्मबल हुनु पर्यो कृषिमा, म रासायनिक हटाउँछु भनेर। र त्यो हुँदाखेरि 12 कट्ठाको जग्गा लागि, 12 कट्ठा जग्गाको लागि तपाईँले धान बाली लाउनु भएको छ भनेदेखि वेस्ट डिकम्पोजर तपाईँको 5 दिनदेखि 7 दिनमा बनियो। त्यसमा 5 किलो युरिया, 2 किलोदेखि लिएर 2.5 किलो पोटास, 2 किलोदेखि 2.5 किलो डिएपी हालेर त्यसलाई घोलेर 24 घन्टादेखि लिएर 48 घन्टासम्म त्यसलाई घोलेर मजाले घोलेर तपाईँले खेतमा सिँचाइ दिनुभयो भने तपाईँको उत्पादन घट्दैन। हेर्नुहोस्, बडो राम्रो भएर जान्छ, उत्पादन घट्दैन। र यसरी पनि तपाईँले लागत घटाएर अर्कोपल्ट अझ कम गरेर, अर्कोपल्ट अझ कम गरेर चाहिँ लागत घटाएर जानुहुन्छ। यसमा भएको विषाक्त, जुन रासायनिक मलहरूमा भएको विषाक्त पनि नष्ट भएर जान्छ। तपाईँले डाइरेक्ट खेतमा चाहिँ युरिया छर्नुहुन्छ, पोटास छर्नुहुन्छ भने त्यो लेयर भएर चाहिँ तपाईँको चाहिँ ढुङ्गा जस्तो भएर बसेको हुन्छ। यसरी गर्नुभयो भने तपाईँको माटो राम्रो भएर पनि आउँछ र तपाईँले बिस्तारै रासायनिक मल छोड्दै पनि जान सक्नुहुनेछ। र बुझ्नु भएन भने मेरो मोबाइल नम्बर 9842719088 मा पनि फोन गरेर सोध्न सक्नुहुनेछ। अब भन्ने क्रममा काहीँ त्रुटि होला, के होला होइन, हामीले खाता कलम हेरेर चाहिँ भनेका छैनौँ। हामीले प्र्याक्टिकल गरेर आएका कुराहरूलाई चाहिँ तपाईँहरूमा सामुमा हामीले लान खोजिराखेका छौँ। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, र सब्सक्राइब पनि गरिदिनुहोस्, र अरू किसान माझमा पनि पुगोस्, अरूले पनि यसको बेनिफिट लिन पाउन् भन्ने म चाहन्छु।